हल्का सन्चो भएको छ राजेश? छैन है?
आँखै नदेखेको नि।
हो?
अनि
त्यही त, त्यहाँ लास्टै ढलेछ तिमी होइन, अनि टोइलेटबाट आयो तिमी, अनि मैले एकैचोटिमा अनि उठाउनु सकेन क्या मैले त। अनि एउटा हातमा त्यो थियो, यो निकाल्दै हुन्छ होला है अब।
यहीँ राखिरहन्छु,
हजुर, त्यो चाहिँ राखिदिएन, अनि यो चाहिँ टोइलेट जान सजिलो हुन्छ होला क्या अलि।
समस्या भयो भने फेरि लाउनु मिलिहाल्छ।
हुन्छ हुन्छ। राजेशलाई दुखिरहेको छ क्या?
अहिले अलि आनन्द भयो।
बिस्तारै सन्चो हुन्छ अब।
तिमीलाई कस्तो अनुभव भइरहेको छ?
मलाई त यार एकदमै,
बेहोस भएको बिरामी कहिले कुरेछौ कुरेछौ
मैले यसो कुरा थिएन यार, तिमीलाई फर्स्ट टाइम कुरा यार।
हो? म नभए रुममै ढल्ने रहेछ, रुममा ढल्ने रहेछु म।
हँ, तिमीलाई बाटोमा नि गाह्रो भयो क्या बाइकमा पनि? मैले त भन्थेँ नि त बाइकमा गाह्रो हुन्छ भनेर।
ट्याक्सीमा आउनु पर्दो रहेछ।
होइन, त्यो त के, त्यो त ठिक छ। अब सन्चो भयो तिमीलाई अब। हेलो, म त आज यहाँ कुर्दै हो कि सकेसम्म। हो, खाना खायो अनि?
को पर्नेछ हो?
मम्मी आउनु छैन अझै? ए त्यही त, अब त्यही म तिमीलाई घर पुगेपछि कल गर्छु नि है अलि पछि। ऊ अब अलिअलि टाढो हुनु लाग्छ बिस्तारै अब। ल, म तिमीलाई पछि कल गर्छु नि है। ल ल भाइ। अनि राजेश सर, फर्स्ट टाइम बिरामी भयो, यस्तो कस्तो अनुभव भइरहेको छ त? इन्टरभ्यू लिउँ न यसो।
ए कस्तो हुनु र, बेहोसै भयो।
बेहोस भयो है? त्यही भने। अनि अब चाउमिन खाएर हो कि के हो यो?
त्यो होइन, यसको लागि धेरै कारणहरू छ।
हो,
मेन त त्यो औषधि डोज नपुगे रहेछ।
औषधिको होइन, त्यो पनि हो। त्यो औषधि पनि डोज पुरा खाएर सन्चो भइसक्यो कि
अँ त नि
यो चलाउनै परेको थिएन कि तिम्रो चढाएको भनेको होइन, तिम्रो खाँदाखेरि भमिटाएर चढायो क्या। खासमा सलाइन भनेको तिम्रो ग्लुकोजै हो क्या। यो चाहिँ तिम्रो यो ग्लुकोज चाहिँ यो ग्लुकोज
फुलको झन् यो जीवन जल
ए जीवन जल, यो जीवन जल चाहिँ हामीले उसमा मुखबाट खाएको भयो होइन।
म खान्छु जीवन जल।
ऊ यो चढाएको सलाइन चाहिँ नसाबाट दिने सलाइन हो क्या, यहाँबाट यहाँ हुन्छ नि, यहाँबाट।
म सब चढाएर भ्याइसक्यो है। वीर हस्पिटलमा अहिले माथि आएको
बिरसमा किन आउनु, बिरसमा आएको थिएँ, त्यही पनि
कस्तो बिरामी
त्यसो पुरै त आएको थिएँ। यसो अङ्कलहरूलाई यसो कहिले काहीँ अङ्कलहरू आउनुहुन्थ्यो होइन, त्यति बेला आएको थिएँ म। त्यति बेला आएको थिएँ।
भनेपछि आज साथीलाई लिएर आफ्नो समय पुरै दिन आयो।
त्यो त के हो, साथीभाइ चाहिँ यस्तो बेला आउँदा नि यार, होइन र? अनि यसो अब भिडियो पनि बनाउँ होइन, पछि याद हुन्छ नि त अनि। सही बात हो। अनि त्यही भनेको यार, अलिअलि टाढो भएछ हौ हल्का।
अलिअलि आँखा हेर्न मिले जस्तो महसुस भयो।
हो, सन्चो हुन्छ बिस्तारै। राजेश आज सिकिस्तै मेरो आइरहेछ थोपडा।
अच्छा।
राजेश आज सिकिस्तै भएर गाह्रो भयो यिनलाई, लाइफमा फर्स्ट टाइम डाइरिया भएर बिरामी भएछन्। जे होस् अहिले त तङ्ग्रिसक्यो, अहिले टाढो भइसकेको छ केटो। अघि त झन्डै नढलेर केटो दुईचोटि ढल्यो त तिमी त नि।
डाक्टर हाँस्दै जानुभयो मुसुक्क।
ल यति सिटी गरिदिउँ है।